मोरङ डिस्ट्रिक्टमा यति धेरै पानी पर्यो कि बाढी पहिरो आएर म आफ्नै घरको आँगनमा माछा मार्न बाध्य भए। सो हे गाइज, म चाहिँ अहिले जस्ट रेडी भइसकेको छु आफ्नो घर जानलाई। मोरङ सुनसरीमा हिजै बेलुकादेखि पानी परेको परै छ। मम्मीले कल गर्नुभएको थियो कि हाम्रो घरतिर पनि बाढी पहिरो आइसकेको छन् भनेर। ऊ साथीलाई हाई गर्न भनेको ऊ आफै लजाउँदैछ। अहिले दिउँसोको 1 बजिसकेको छ, तर पनि पानी रोकिने आश छैन। हामीसँग रेनकोट पनि थिएन। जुन यो छाता जस्तो हेर्नु हुँदैछ, यो चाहिँ बाइक छोप्ने रेनकोट मात्रै हो। अहिले हामी पुष्पलाल चोकको घिनाघाट भन्ने ठाउँमा छौँ र मलाई चाहिँ उहाँ साथीलाई भेट्नु थियो। ऊ साथी पनि ऱ्यापर नै हो। हामी चाहिँ गानाहरूकै बारेमा कुरा गर्दैछौँ, चिया र चटपटे खाँदै। र नेक्स्ट गाना हाम्रो चाहिँ कोल्याबमा आउनेवाला छ। अहिले हामी ऋषिवन जङ्गल आइसकेको छौँ फन्नी भिडियो बनाउन। म घर आउँदै गर्दा बाटोमा पनि यतिको बाढी पहिरो आएको छ। फाइनली अहिले चाहिँ म घर पुगिसकेको छु। मेरो घरमा पनि यतिको बाढी पहिरो आएको छ, हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ म ड्रेस चेन्ज गरेँ। मेरो कपडाहरू पुरै भिजिसकेको थियो। गाउँमा बाढी आओस् या जेसुकै आओस्, तर गाउँको मान्छे भएपछि माछा मार्नु त छोड्नु भएन नि। त्यसपछि एउटा जाल लिएर मेरो आफ्नै घरको आँगनमा माछा मार्न थाले, आउँछ कि आउँदैन भनेर। सानो सानो माछा भए नि आउँदा रहेछ। अब चाहिँ मलाई विराटनगर जानुपर्ने हुन्छ। अहिले दिउँसोको 3 बजिसकेको छ, तर पनि पानी रोकिने नाम छैनन्। विराटनगर पुगिसकेपछि मलाई चाहिँ मिनी भ्लग एडिट गरेर भोइस ओभर गर्नु थियो र आजको मिनी भ्लग यति नै रहेको छ। Bye bye.